मन्त्रालयमा आएपछि मलाई लागेको थियो सुरुमा यो बजेटै छैन, यो मन्त्रालयमा 6-7 अरब छ। मैले त भनेको थिएँ प्रधानमन्त्रीज्यूसँग, म कि चाहिँ सुशासन कायम गर्ने मन्त्रालय चाहिँ दिनुपर्छ मलाई, या त मलाई विकास गर्ने मन्त्रालय चाहिन्छ। मैले भनेको थिएँ भौतिक पूर्वाधार मन्त्रालय जसमा 1.5 खरबभन्दा चाहिँ बढी चाहिँ बजेट छ, त्यहाँको लथालिङ्ग भत्ताभुङ्ग जे खालको चाहिँ सबै आजको मुलुकको चाहिँ तस्बिर त्यहाँ देखिन्छ, त्यसलाई म चाहिँ के सुधार गर्न चाहन्छु, रूपान्तरण गर्न चाहन्छु, मलाई त्यो दिनुहोस् भनेको थिएँ मैले। या गृह मन्त्रालय दिनुहोस्। यो सारा व्यथितिहरू चाहिँ जहाँ जहाँ के भइरहेछ त्यो चाहिँ पहिलोचोटि मैले त्यो सबै कुराको उद्घाटन गर्छु भनेको थिएँ। तर सरकारको प्रवक्ता पनि बन्नु पर्यो, प्रवक्ता भए मान्छे अलि सिनियर पनि हुनु पर्यो, सानो सानो मान्छेलाई बनाएर भएन, तपाईँले सञ्चार मन्त्री हुनु पर्यो, त्यो पनि ठुलै क्षेत्र हो, हुन्छ, म स्वीकारेँ। मन्त्रालयमा गएँ म। त्यो मन्त्रालय कस्तो रहेछ भने अहिलेसम्म राजा महेन्द्रको कानुनले चलेको मन्त्रालय थियो। रेडियो नेपालको कानुन हेऱ्यो कति सालको, 13 सालको। टेलिभिजनको कानुन, नेपाल टेलिभिजनको कानुन हेऱ्यो 26 सालको, पछि 42 सालमा के के बनाएर गर्यो चलाएको। गोरखपत्रको 2018 सालको, राजसभाको 2014-15 सालको, सबै सबै पुरानो के नीति पुरानो, कानुन चाहिँ पञ्चायतको बहुदल आयो 18 वर्ष बित्यो, त्यसबाट गणतन्त्र आयो, अब चाहिँ गणतन्त्र बहुदल जोड्दाखेरि 34 वर्ष भइसक्यो। 34 वर्षसम्म एउटा नयाँ कानुन नबनेको, एउटा मात्रै कानुन के भने 48 सालमा बहुदल आएपछि प्रेस काउन्सिल भन्ने एउटा संस्था चाहिँ को लागि नयाँ कानुन आएको छ। त्यसले दिने चाहिँ सन्देश के हुन्छ, राजा महेन्द्रको नीतिमा चलिरहेको मन्त्रालय, राजा महेन्द्रले बनाएको कानुनमा चलिरहेको, वीरेन्द्रले पनि होइन, धेरै कानुन राजा महेन्द्रको पालामा बनाएको। परिवर्तन कसरी हुन्छ? अनि जनताले सधैँ भनिराखेको हुन्छ के पनि भएन, दलहरूले के पनि गरेन। धेरै कुरा मलाई के महसुस भयो भने नगरेको धेरै ठाउँ रहेछ। अहिले पनि शिक्षामा 28 सालको चाहिँ कानुनले चलिरहेको, अहिलेसम्म नयाँ कानुन बनाएन। गर्नुहोस् त, 40, 50, 60, 70, 80, 50 तिर 53 वर्ष भइसक्यो, कानुन एउटै छ। अनि शिक्षा आजको जस्तो लथालिङ नभएर भत्ताभुङ नभएर चाहिँ राम्रो हुन्छ? हुँदैन होला नि त। धेरै परिवर्तन भइसक्यो समाज, विज्ञान र प्रविधिको धेरै विकास भइसक्यो, त तदनुरूप बनाउनु पर्ने कि नपर्ने? त्यहाँनिर पार्टीहरू चुकेको भन्ने लाग्छ मलाई। स्वास्थ्य पनि त्यही हालत छ। जो जनतासँग प्रत्यक्ष सरोकार जोडेको विषय शिक्षा र स्वास्थ्य हो, सञ्चार पनि होला, अरू क्षेत्र होला। अहिलेसम्म 2013 सालको नेपालको प्रहरी ऐन छ, त्यहीबाट चलिरहेछ। आजसम्म नेपाली सेनाको ऐन चाहिँ 2013 सालकै नेपाली सेनाको ऐन होला सायद, त्यसमा परिवर्तन भएको छैन। परिस्थिति बदलिएपछि ऐन कानुन बदलिनुपर्छ, परिस्थिति बदलिएपछि हाम्रो कार्यशैली बदलिनुपर्छ, परिस्थिति बदलिएपछि हाम्रो सिस्टम बदलिनुपर्छ। मान्छे मात्रै बदलेर केही पनि हुँदैन, नभएको त्यही हो। त्यस कारणले गर्दाखेरि आज हामीले यो समस्या भोगिरहेको छौँ होइन। फेरि पनि हामीले अहिले पनि सामाजिक सञ्जाल प्रयोग सञ्चालन र चाहिँ त्यो नियमन विधेयक चाहिँ पेस गरिराखेका छौँ। त्यो कसकै तर्सिनु पर्दैन, तपाईँहरूको के अरे अभिव्यक्ति स्वतन्त्रता कसैको हनन हुँदैन, तपाईँहरूको इन्डिभिजुअल लिबर्टीको चाहिँ हामी सम्मान गर्छौँ, त्यसको चाहिँ ग्यारेन्टी गर्ने कुरा हाम्रो सरकारको चाहिँ मुख्य दायित्व हो। तर त्यो चाहिँ के अरे सोसल नेटवर्क जुन प्लेटफर्महरू चाहिँ उसले चलाइराखेको छ, त्यो प्लेटफर्मको सञ्चालकहरूले हामीले भनेको नियम हाम्रो चाहिँ के अरे नेपालको स्वाधीनतालाई उसले सम्मान गर्नुपर्छ, नेपालको एकतालाई उसले सम्मान गर्नुपर्छ, नेपाली समाजलाई बलियो बनाउनु उसले सम्मान गर्नुपर्छ, नेपालको डेमोक्रेसीलाई स्ट्रङ बनाउनु उसले सम्मान गर्नुपर्छ कि पर्दैन? उसले व्यापार गरेर मात्रै सुख पाउँदैन, व्यापार गर तिमीले, तर त्यसको पनि एउटा सीमा छ। हामीले त्यो भन्न खोजेको। त्यसो त्यो पनि आउँदैछ अहिले, त्यहाँ राष्ट्रिय सभामा छलफलमा चल्दैछ त्यो चाहिँ त्यो विधेयक। साथसाथै आज चाहिँ तपाईँको के अरे यो साइबर चाहिँ क्राइम यति धेरै बढ्दै गयो, म तपाईँलाई तथ्याङ्क मसँग अहिले चाहिँ के अरे ल्याइनँ मैले, कति धेरै अपराध बढाएको छ यो 7-8 महिनाभित्रै। म सरकारमा आइसकेपछि मन्त्री भइसकेपछि कति धेरै क्राइम भएको छ, त्यसको क्राइम कन्ट्रोल गर्ने दायित्व सरकारको होइन, यो के अरे सञ्चार IT मिनिस्ट्रीको होइन हो। दुई चारजनालाई मजा आयो भने दुई चारजनाले पैसा कमायो भने त्यो हामी छोड्न सक्छौँ, जनताको हितमा छोड्नै सक्दैनौँ हामी। साइबर सेक्युरिटी एक्ट ल्याउँदैछौँ हामी, त्यो छलफलमा चल्दैछ अहिले। भोलिको दिनमा चाहिँ चलचित्र विकास चलचित्र ऐन चाहिँ हामी भोलि चाहिँ म भोलि टेबल गर्दैछु राष्ट्रिय सभामा। राष्ट्रिय सभामा राखौँ कि प्रतिनिधि सभामा राखौँ भनेको राष्ट्रिय सभा अलिक सानो छ, त्यहाँबाट अलिक चाँडै होला भनेर मैले राष्ट्रिय सभामा म के अरे राख्नु, म त्यहाँ भोलि टेबल गर्छु भनेको छु।
त्यहाँ चाहिँ छलफल गरेर यही चाहिँ सकिन्छ। यही के अरे बर्खे अधिवेशन अथवा हिउँदे अधिवेशन, अब यो सबै 4-5वटा ऐन चाहिँ हाम्रो सबै आइपुग्छ। अब हामी आम सञ्चार ऐन बनाउँदैछौँ, हुलाक सेवा ऐनलाई संशोधन गर्दैछौँ, गोरखपत्र र चाहिँ राजसेवा ऐनलाई संशोधन गर्दैछौँ। यति भयो भने हाम्रो सबै चिजहरूको चाहिँ ऐनहरू नयाँ ऐन आउँछ, नयाँ कानुन बन्छ, नयाँ नियमावली बन्छ, नयाँ नीति बन्छ, अनि नयाँ ढङ्गले सिराबाट चाहिँ काम सुरु हुन्छ यो क्षेत्रको। किनभने अहिले चाहिँ हामीलाई चाहिँ सबैलाई थाहा छ, मलाई सबैले भन्छ विदेशीहरू आएर नेपाल चाहिँ IT हबको रूपमा डेभलप हुनसक्छ मिनिस्टर भन्छ। किनभने नेपाल यति धेरै चाहिँ तपाईँको लिबरल चाहिँ देश छ, डेमोक्रेटिक चाहिँ डेमोक्रेसीको चाहिँ मूल्य र माथि यति धेरै कम्युनिस्ट सरकार साउथ एसियामै छैन, जुन चाहिँ खालको चाहिँ के अरे भूराजनीतिक परिस्थितिमा छ, तिमीहरू यति धेरै फाइदा लिन सक्छौ तेरो ओपननेसको कारणले, तेरो लिबरलिजमको कारणले गर्दाखेरि नेपाल IT हबको रूपमा चाहिँ डेभलप हुनसक्छ भनेको छ उनीहरूले। म त्यो IT hub कसरी बनाउने होला भन्ने छ। अनि सरकारले भन्छ अब IT decade सुरु भयो र 30 खर्ब यो 10 वर्षभित्र, यो एक दशकभित्र चाहिँ नेपालले चाहिँ तपाईँको त्यतिको बराबरको चाहिँ के अरे जिडिपीमा कन्ट्रिब्युट के अरे यो व्यापार गर्नुपर्छ भन्छ।